देखिन्छ? देखिन्छ? 127.0.0.1 र के भन्यो उसले? पुरै 255 भन्यो, भनेन? भन्यो। भनेको के हो त? लुप ब्याकको एउटा मात्रै एड्रेस छ है, यहाँ एउटा मात्रै एड्रेस युज गर्दैछु मैले भनेको छ। हुन त रिजर्भ गरेको छ, सबै युज गर्ने के भएर होइन, तर सिस्टमले लुप ब्याकको एउटै मात्रै आइपी युज गर्दैछु भन्छ कि भन्दैन? हो, कुरा बुझेको बुझेन? यसको मतलब के हो त? यसको मतलब एउटै मात्रै आइपी हो भन्ने पनि बुझिन्छ। र यो लुप ब्याकको इन्टरफेस गएर अरू कुनै नेटवर्कमा कनेक्ट हुँदैन। यो फिजिकल पोर्ट जस्तो गएर ठ्याक्क अर्कोमा कनेक्ट भएको भए त अर्को आइपी पनि त त्यहाँ छ नि त है। यो कुरा नबुझ्नेले कसरी बुझ्नु भने मसँग एउटा केबल छ, त्यो केबल जस्तै ऊ एउटा कम्प्युटर भयो, ऊ एउटा राउटर भयो, म एउटा राउटर भएँ होइन, एउटा लिङ्क छ कि छैन कनेक्ट गर्ने? त्यो लिङ्क भनेको नेटवर्क हो कि होइन? राउटरको हरेक पोर्टमा एउटा अलग अलग नेटवर्क हुन्छ कि हुँदैन? हो, त्यहाँबाट इनिसिएट भएको नेटवर्क, त्यहाँबाट सुरु भएको नेटवर्क यहाँ आएर जोडियो भनेपछि त्यहाँदेखि यहाँसम्म एउटा नेटवर्क हो क्या। बिचमा डिभाइस हुनुपर्छ, स्विच हुनुपर्छ भन्ने होइन, तर यो कस्तो नेटवर्क हो त? पोइन्ट टु पोइन्ट हो। दुईवटा एड्रेसको लागि हामीले /30 गर्छौँ, तर मेरो त्यस्तो खालको पोर्ट छ जुन चाहिँ कुनै डिभाइससँग कनेक्ट छैन। यसको मतलब के हो? इन्डिभिजुअल आइपी हो कि होइन? त्यसलाई स्ल्यासमा भन्नु पऱ्यो भने कति भन्ने? 30 भन्ने। फिजिकल पोर्टमा 30/32 एड्रेस कन्फिगर हुन्छ भनेर सोध्नुहोस् त, कतिजना मान्छेले रिप्लाई दिन्छ र लजिक चाहियो फेरि, हुन्छ हुँदैन होइन? सोध्नु न तपाईँ गएर सिनियरलाई सोध्नु त, फेसबुकमा नसोध्नु नि, फेरि गुगलमा हेरेर हुन्छ। इन्डिभिजुअली सोध्नु, फोनै गरेर सोध्नु त सिनियरलाई कतिजनाले रिप्लाई दिन्छ, अनि म मान्छु। लजिक थाहा भयो नि, हो त्यो लजिक चाहिँ सम्झिनु। यस्तो इन्टरभ्यूमा सोध्छ, यस्तो भनेको चाहिँ मल्टिनेसनल कम्पनीहरू ठुल्ठुलो कम्पनीमा सोध्ने हो क्वेसन चाहिँ। यस्तो कस्तो क्वेसन चाहिँ हेर्नु न, मजै आउँदैन क्या सुन्दा पनि, ए के गरेको यस्तो हो कि होइन? यस्तो क्वेसन सोध्छ क्या, अगाडि मान्छे मान्छे हुन्छ, सबै सबै IT एक्सपर्टहरू हुन्छ, तपाईँलाई ठक्क बिचमा राख्छ हो। 3-4 लाइन चेक गरेर गेटमा पस्नुहुन्छ तपाईँले। कुनैमा त अब डाटा सेन्टर राम्रो छ भने त अलग्गै एप्रोनहरू दिन्छ, तपाईँ त्यो ड्रेस पनि पुरै चेन्ज गरेर भित्र आउनुहुन्छ हो। ठक्क राखेर सोध्छ, अब पहिले नि गइसकेको हुन्छ मान्छेको, हुन्छ कि हुँदैन? गरेर यता हेर्दै हेर्दै होइन, पहिले निकालेको हुन्छ एक लेयरको आफ्नो, बाँकी छ ओएसआईमा 6वटा लेयर होइन, त्यो पनि निकाल्छ, सबै निकाल्छ निकाल्दैन हो। सोध्छ, यस्तो क्वेसन सोध्छ कि क्वेसनै बुझिँदैन भन्ने, क्वेसनै बुझिँदैन। एउटा कम्पनीमा गयो क्वेसन त्यस्तै त्यस्तै गरिदिन्छ सुरुमा। यो भनेको चाहिँ एकदम खतरा स्यालेरी दिने कम्पनीमा सोध्छ है यस्तो क्वेसन, जहाँसुकै सोध्दैन, एकदम यति स्यालेरी दिन्छ कि बिजनेस जस्तै स्यालेरी आउँछ। त्यो इन्जिनियर भनेको त त्यो हो नि त, त्यसकै लागि त मैले पढायो त। अब यहाँ पढेर जागिर खानको लागि त तिमीहरूलाई यताउता गऱ्यो भने त 5 दिनमा त सकिहाल्छ नि। त्यही 3 लाइन कमान्ड हुन्छ, त्यही कमान्ड डिपली पढाउनु थाल्यो भने त एउटै कमान्डले एउटा क्लास लिइदिन्छ। अनि त्यो भएको हुनाले तपाईँले यस्तो कुराहरूलाई बुझ्ने। जस्तै अब रेकर्ड छ नि यहाँ, एउटा फोनमा रेकर्ड होला होइन, यो त मैले अहिले आइप्याडमा पनि रेकर्ड राख्दै माथि, अहिले त डाउन भएको छ, रेकर्डहरू सुन्ने है, अनि बुकमा हेर्ने, यस्तो कुराहरू नोट बनाएर राख्ने, फोरमहरूमा नेटवर्किङको ग्रुपहरूमा जाने, जोइन गर्ने, त्यहाँ अब हाम्रो ग्रुपमा पनि डिस्कसनहरू गर्ने, यसरी पढ्ने हो। क्वेसन बुझ्यो नि? भनेपछि सबनेटिङमै तपाईँहरूले यति क्वेसन निकाल्न सक्नुहुन्छ नि, म ग्यारेन्टी दिन्छु 95% प्रोफेसनलले मिलाउँदैन यो क्वेसनहरू। भन्छ लजिकले, तर राइट एन्सर चाहियो चाहिएन? ठ्याक्कै यसरी यो भएको भनेर भन्नु पऱ्यो नि त। /32 कहाँ युज गरिन्छ, किन युज गरिन्छ भन्दा उसले भन्छ एउटै मात्रै आइपी चाहियो भने, तर अब फिजिकल इन्टरफेसमा हाल्छु यसमा हाल्छु भनेर सोध्यो भने उसलाई गाह्रो पर्छ। फेरि सिस्टमको लुप ब्याकको आइपीमा आइपी कसरी कन्फिगर गरेछ सिस्टमले भनेर सोध्ने क्या, किन 32 हुन्छ नभन्ने, किन 32 हुन्छ भन्यो भने त त्यही एन्सर छँदैछ नि, छ कि छैन? लुप ब्याकको एड्रेसमा किन 32 राख्छ सिस्टमले भन्यो भने त राख्छ, त्यो सिस्टमको रिजर्भ हो भनिदिन्छ, केही बोल्नै पाइएन। कसरी राख्छ त उसले सबनेट मास्क भनेर सोध्ने हो कि, उसले त /8 भन्छ, अनि किन /8 भन्छ त भनेर सोध्ने। /8 गरेको छ भने त अरू पनि त आइपी युज हुनु पऱ्यो नि, परेको परेन? सिस्टमले त सबनेटिङ गरेर राखेको हो नि त त्यो, हो कि होइन? हो, एउटै मात्रै चाहियो भनेर उसले /32 गरेको हो। क्लास एमा अरू पनि एड्रेस युज हुने भए त उसले त एक्स्ट्रा आइपीहरू राखिहाल्थ्यो नि, /8 गरेर अरू पनि युज गर्थ्यो गर्दैन थियो। हो, त्यसरी बुझ्ने कुरा बुझ्यो? ल, अब /31 को पनि गर्न चाहिँ सकिन्छ, तर /31मा कस्तो हुन्छ? नेटवर्क आइडी र अनि भ्यालिड आइपी कतिवटा? 0।
हो, माइनसमा देखाउँछ, तर अब त्यो युज हुँदैन क्या। स्ल्यास 31को, स्ल्यास 31को युटिलाइज हुँदैन, 30 र 32 मात्रै हो। आजको यो स्ल्यास 30 र 32को गाह्रो हुनसक्छ, बुझ्दै नबुझ्नेले ल्याबमा बुझ्छ, बुझ्नुभयो नि? त्यो ल्याब गरेपछि ए यस्तो हुँदो रहेछ भनेर बुझिन्छ। तर अहिले कन्सेप्चुअल्ली पनि त जान सक्नु पऱ्यो नि, त्यो कुरा हो। अब गएर बुक पढ्यो भने त धेरै मजा आउँछ। ल ठिक छ, आजको मजा आयो। यसरी बुझ्ने एउटा एउटा एउटै क्वेसनले मान्छेलाई ठिक गरिदिन्छ, धेरै पढ्नै पर्दैन।